आफ्नै गाउँमा वकिल हुनुहुँदो रहेछ। म चाहिँ फेरि पारी गाउँमा खोज्नु गएको।
म वकिल हुँ भनेर हजुरलाई कसले भन्यो?
त्यो पारी खेमराज वकिल साहबले तपाईँको गाउँमा वकिल हुँदा हुँदै यहाँ किन आउनुभएको भनेर मलाई सोध्नुभयो। मेरो गाउँमा वकिल साहब को हुनुहुँदो रहेछ भनेर बुझ्दाखेरि तपाईँकै नाम आयो।
ए, केस चाहिँ के थियो नि हजुरको?
हेर्नुहोस् बाबु, मैले अहिलेसम्म तिनवटी आइमाईको सिउँदोमा सिन्दुर हालेँ। बिहे दर्ता त जेठीसँग मात्रै गरेको थिएँ, त्यही पनि अहिले मरेर गए। त्यो कुरा त हजुरलाई पनि थाहा छ। अहिले चाहिँ घरमा दुईटै स्वास्नी छन्। माइली पनि इन्डियातिर गई, कति वर्ष हराएर रमाइलो गरेर आए। त्यही पनि त्योसँग एउटा केटो रहेछ यही गाउँको। त्यही भएर कान्छीसँग बिहा दर्ता गर्नु भनेर खोजेको, त्यही पनि माइलीले दिन्न भन्छे।
हजुरको जेठी श्रीमतीको मृत्यु दर्ता गराउनु भएको छ कि छैन?
मृत्यु दर्ता त बनाएको छु।
अनि माइली श्रीमतीसँग बिहे दर्ता गर्नुभएको छ कि छैन?
त्योसँग त छैन।
तपाईँको माइली श्रीमतीसँग बिहे भएको कुनै कानुनी कागजपत्र बनाउनु भएको छैन भने नजिकको वडा कार्यालयमा गएर तपाईँले कान्छी श्रीमतीसँग बिहे दर्ता गर्न सक्नुहुन्छ।
बिहा दर्ता त तपाईँले बनाउने होइन र?
सम्बन्ध विच्छेद गर्नु परे मैले गर्ने हो। बिहे दर्ता भने तपाईँले आफ्नो नजिकको वडा कार्यालयमा गएर गर्नुपर्छ।
त्यो खेमराजले यति बुझाइदिएको भए त के जान्थ्यो र? बोल्दा पनि पैसा पर्छ कि जस्तो गरेर तपाईँकै गाउँमा छ त वकिल भनेर दैलैबाट फर्कायो।
उहाँहरू नै केसमा व्यस्त हुनुहुन्छ, त्यसैले होला। म पनि अलि हतारमा छु, केही अप्ठ्यारो परे सम्झनु होला। अहिलेलाई छुटौँ है।
हुन्छ हजुर, हुन्छ।
ल हजुर, ल ल, केही अप्ठ्यारो परे सम्झिनु।
ल हजुर, नमस्कार, अहिले म लागेँ।
बिहे दर्ता चाहिँ उसको बनाइदिने रे, घाँस काट्नु पर्ने, पँधेर जानु पर्ने, कुँडो बनाएर खुवाउनु पर्ने, भात पकाएर दिनुपर्ने, सब मैले गर्नुपर्ने। त्यसलाई बुढोको माया लाग्छ भने आफ्नो घरको सम्पत्तिको बुढोको ख्याल गरिहाल्छ नि। अलच्छिने, अझ कति छिटै बिहा दर्ता गरिदिउँ, मलाई प्रमाणपत्र खोइ के के भनेर बनाइदिउँ भनेर भन्न सक्ने है। हुन त आफ्नो बुढा पनि त्यस्तै छन् के, अब तँलाई बनाइदिन्छु के भने होला, त्यही भएर बनाइदिन लगाएको होला नि, बनाइदिएको होला कि केही ऊ छैन। दुःख जति मलाई कमसेकम एक दिन भनेर नि एक डोको घाँस म पनि काट्छु, एक गाग्री पानी म ल्याउँछु, एक छाक भात म पकाएर खुवाउँछु, तिमी आराम गर भन्न त सक्छ होला नि। केही छैन, गरोस् कि नगरोस् कि, बुढोले खाओस् कि नखाओस् कि, अब अगाउन पाए हुने। अलच्छिनीलाई त के गर्ने।
आमा, आमा, नमस्कार।
नमस्कार बाबु।
अनि हिजो साँझ सुनिता हजुरहरूकोमा आएकी थिइन् र?
आ छैन नि बाबु। किन र?
हिजो साँझ तपाईँहरूकोमा सुनिता आएकी छिन् कि भनेर लिन आएको थिएँ। फेरि बाहिरैबाट तपाईँहरूको झगडा सुनेर अब भोलि आफै आइहाल्लिन् नि भनेर म फर्केर गएँ। आज बिहानसम्म पनि सुनिता घरमा नआएपछि मैले फोन लगाएँ, फोन पनि लाग्दैन। अनि त्यसपछि फेरि तपाईँहरूकै घरमा खोज्न गएको, कान्छी आमाले आएकै छैनन् भन्नुभयो। अब हिजो रातिदेखि सुनिता घरमा पनि छैनन्, माइतीमा नि आएकी रहेनछिन्, कहाँ गइन् होला त?
खोइ कहाँ गइन्, मलाई त थाहा छैन।
यसरी कसैलाई थाहा नहुने गरी सुनिता त कहिल्यै कहीँ जान्थेनन्, फेरि अहिले अचानक सुनिता कहाँ गइन् होला त?
उसकै बाउलाई थाहा दिएर गयो होला नि, हामीले थाहा दिनलाई के को जरुरी मान्थ्यो र?
अनि बा कहाँ हुनुहुन्छ र?
कहाँ हुनु नि, उसकै कान्छी स्वास्नीसँग होला नि, मलाई के थाहा र।
ए ल ल आमा, फेरि गएँ म अहिले।
बाउ चाहिँ हराएर स्वास्नी बटुल त ल्यायो, अब छोरी पनि हराएर पोइ लिएर आउने होला नि।
गर्दैछ बुढी?
के गर्नु नि, तरकारी काट्दैछु क्या यी तरकारी अब।
ए
अनि वकिल भेटेर आउनुभयो त बुढा?
भेटी नि बुढी, भेटी।
अनि के भन्यो त वकिलले?
बिहा त गर्नलाई वकिलै नचाहिने रहेछ, आफ्नै वडा कार्यालय गयो हुने रहेछ।
हो र? अनि किन वकिलकोमा जानुभएको त?
त्यही वकिलमा गएर थाहा पाएको त, त्यहाँभन्दा अगाडि त मलाई कहाँ थाहा थियो र।
ए भोलि सिधै वडा कार्यालय गए हुने रहेछ होइन?
हुन्छ बुढी, हुन्छ हुन्छ।
बा नमस्कार।
ए जैसा आउनुभयो, नमस्कार।
हजुर बा आए।
कस्तो राम्रो समयमा आइपुग्नुभयो। छोरी खोइ त ज्वाइँ साहब? आज छोरी ज्वाइँसँग मिलेर पार्टी गर्नुपर्छ है बुढी।
बा सुनिता यहाँ आएकी छिन् र?
म पनि भर्खरै घर आएको। छोरी आएछ त बुढी?
मैले यो ज्वाइँलाई कतिचोटि भनिसकेँ सुनिता यहाँ आएकी छैनन् भनेर, त्यही पनि आएको आएकै गर्नुहुन्छ सोध्नलाई।
यहाँ नआएकी भए कहाँ गएकी छिन् त? सुनिता त हिजो रातिबाट बेपत्ता भएकी छिन्।
हिजो रातिबाट बेपत्ता छ रे। के भन्नुभएको ज्वाइँ साहब तपाईँले?
हो बा, हिजो राति म घरमा आउँदा सुनिता घरमा थिएनन्। आमालाई सोद्धा आमाले तपाईँहरूकोमै गई होला भनेर भन्नुभयो। अनि म यहाँ लिन आउँदा तपाईँहरूको यहाँ झगडा परिरहेको थियो। त्यसैले भोलि बिहान आफै आउलिन् भन्ने सोचेर म यहाँदेखि फर्केँ। अनि घरमा गएर फोन लगाउँदा फोन पनि लागेको थिएन। त्यही फोन नलागेको भएर म फेरि यहीँ लिन आएँ। लिन आउँदाखेरि कान्छी आमाले यहाँ आएकी छैन भनेपछि सारा गाउँभरि खोजेँ, तर मैले सुनितालाई कतै भेटिनँ बा।
तपाईँको घरमा खासै सुनिता खुसी थिए जस्तो लाग्थेन, त्यसैले भने जस्तो केटा पाएर पहिला गयो होली नि।
कहाँ के बोल्नुपर्छ भनी सुर्ता छैन पागल नि आइमै।
सुर्ता पाएर नै बोलेकी हुँ। तपाईँ पनि मलाई लिनु जाँदा कसैलाई खबर नगरिकन यसरी नै 2-4 दिन हराएर ल्याउनु भएको होइन?
मैले त्यसो गरेँ भने मेरो छोरीले पनि त्यसै गर्छ।
तिम्रै छोरी हो, तिमीले गरे जस्तो नगरेर अरू कसले गरे जस्तो गर्छ त?
मैले चिनेको सबैतिर फोन हानिसकेँ, कसैले पनि आएको छ भनेनन्। मैले नचिनेको तपाईँहरूले चिनेको सुनिता जान सक्ने सम्भावना भएको कोही छ भने हजुरले फोन हान्नु न बा।
बाबु, म बाहेक त्यसको जाने ठाउँ कहीँ छैन। त्यसमाथि मलाई नभनिकन आजसम्म कहीँ गएको छैन। गाउँघरमा सबै ठाउँमा हेर्नुभयो ज्वाइँ साहब?
सबैतिर खोजिसके, कहीँ पनि छैनन्।
साँझ पर्नु लागिसक्यो, एकपल्ट गाउँघरमा गएर खोजौँ न ज्वाइँ साहब। नजिकको खोला नालामा नि खोजौँ।
खोज्न त मैले सबैतिर खोजिसकेको छु बा, त्यही पनि आउनुहोस् जाऊँ तपाईँको चित्त बुझाउनलाई।
लु जाउँ।
मैले त केही गरेको छैन। मैले त जङ्गलमा लगेर मात्रै फालिदिएको हो। मैले मारेको होइन, तिनै बुढीले मारेकी हुन्। तिनैलाई जे गर्नुहुन्छ त्यसैलाई गर्नु। मैले केही गरेको होइन क्या, मलाई गाली नगर्नु। मलाई त त्यही बुढीले फालिदिनु भनेर लगेर फालिदियो हो, त्यही पनि नसकी नसकी बल्ल बल्ल बोकेर लगेर फालिदिएको हो। अनि के गर्नु त, नत्र भए मार्छु भने नि, त्यही भएर डरले लगेर फालिदिएको हो। जहिले सुकै किचकिच नगर्नु क्या, मैले भनिरहेको छु त्यही बुढीले मारेकी हो सुनितालाई भनेर। मैले भने त मैले होइन भनेर कतिचोटि भन्न पर्ने हो र? मैले भए त मैले भनिहाल्थेँ नि। मैले होइन भन्दा नि कति किचकिच गर्नु रहेछ।
ए यो अलक्षिणीले त विपनामा मैले भन्दै हिँडेको छैन आमा भन्थे, सपनामै बरबराएर भनिदिरहेछ त यसले त। सपनामा बरबराउने ले यसले विपनामा भनेन भन्ने म पत्याउँछु। यो अलक्षिणीलाई त्यतिखेरै मैले त्यही जङ्गलमा मारिदिन पर्ने छ। केही छैन, म यसलाई यही कोठा अहिले मारिदिन्छु यसलाई, यही चक्कुले मारिदिन्छु यसलाई। ए यसले त मेरो सबै पोल खोलिदिरहेछ, आज यसलाई म नमारी छोड्दिनँ। नमारी छोड्दिनँ म, आज सिद्ध्याएर छोड्छु।
म बडबडाए पो, मनमा कस्तो डर लागेको छ, त्यही भएर बडबडाए होला नि आमा। अबबाट बडबडाउन्न क्या म। एकचोटि त्यो सुन्तेलाई फालेको ठाउँमा गएर हेरेर आऊँ न आमा।
किन हेर्न जानु पर्यो त्यो मरिसकेको मान्छेलाई? हेर, तँलाई मैले जिउँदै छोडेँ भने तैँले एक दिन एक दिन मलाई फसाउँछेस्। त्यही भएर सुनितेलाई जस्तै तँलाई पनि म नमारी छोड्दिनँ। आज जसरी भए पनि तँलाई मारेर छोड्छु, बुझिस्?
आमा यस्तो नचाहिने नबोल्नु न, उसै त म यहाँ कति डराएकी छु, झन् तपाईँ मार्ने कुरा गर्नुहुन्छ। मलाई मार्नु भयो भने त तपाईँको नाति खेलाउने सपना पनि मर्छ। त्यसैले मलाई मार्ने विचार त गर्दै नगर्नु।
त्यही बच्चाको आशले त तँ अहिलेसम्म जिउँदो बसिराखेकी छेस् नि, होइन भने त सुनितालाई मारे जस्तै उहिले मारिसके तँलाई मैले, बुझिस्?
यसै त यहाँ कस्तो सपना बिग्रिरहेछ, झन् यो मर्ने र मार्ने कुरा गर्दा त सपना बिग्रेर सुत्नै सक्दिनँ। बरु सुन्नु न, मलाई त त्यो सुन्ते त जिउँदै छ जस्तो लागेको छ।
जिउँदो छ जस्तो? किन त्यस्तो लाग्यो तँलाई?
सपनामा देखेको थिएँ, उठेर आएर तपाईँलाई र मलाई राम धुलाई पिटेकी थिए। बरु एकपटक जाउँ न आमा, त्यसलाई हामीले फालेको ठाउँमा त्यसको लास छ कि छैन हेरेर आऊँ। हेरिसकेपछि मन पनि ढुक्क हुन्छ।
अहिले त झमक्क अँध्यारो भइसक्यो, जङ्गली जनावरको डर हुन्छ। भोलि बिहान उज्यालो भइसकेपछि जाउँला।
ए अँधेरो पो भइसक्यो आमा। अनि सुमन खै त यति बेलासम्म नै आउनु भएको छैन, कहाँ जानु भएर?
के थाहा कहाँ पो गयो, गयो होला नि त्यही चोथालेलाई खोज्नलाई, भेटिन्छ कि भनेर गएको होला। अनि अहिलेसम्म भात पकाएकी छैन, खालि पसारो परेर बसेको छे, बरबराकी छे। छिटो भात पका, त्यो जोसुकै बेला आओस्। आफूलाई यहाँ कस्तो भोक लागिरहेको छ, यहाँ गम गम भात खानुपर्छ, अलि छिटो गर।
हुन्छ आमा।
छोरी, ए छोरी,
खै
कहाँ गयो होला त छोरी, कहाँ गएर बस्छ होला है? छोरी कहीँ छैन खोज्दाखेरि पनि।
सुनिता?
बाबु
हजुर,
अब हिजो दिन हराएको छोरी अहिले भेट्दैन, कहीँ खोज्दा पनि भेट्दैन, बोलाउँदा पनि बोल्दैन। छोरी कि खोलामा हाम फालेर मरे कि बिखाएर मरे कि झुन्डिएर मऱ्यो?
त्यस्तो नभन्नु न बा, सुनितालाई केही भएको छैन, सुनिता सकुशल भेटिन्छन्।
अब बोलाउँदा नि सुन्दैन, खोज्दा नि भेट्दैन। बाबु मलाई त आश मरिसक्यो मलाई त।
होइन, कुनै अप्ठ्यारोमा परेको हुनसक्छ, कतै त्यस्तै परिस्थितिले गर्दाखेरि ऊ हाम्रो सम्पर्कमा नभएको हुनसक्छ, तर त्यस्तो मरेरै त जानु नपर्ने। आउनु बा, अलि अगाडि खोज्दै जाउँ।
जे भए पनि सास भएको भए त केही न केही त हुन्थ्यो, बोलाउँदा नि बोल्थ्यो, कसैले बाटोमा यसो हेर्दाखेरि पनि देख्थ्यो, म फलानाको छोरी फलानामा छ।
होइन बा, त्यस्तो अशुभ कुरा नगर्नु, सुनितालाई केही हुन्न। जहाँ भए पनि अप्ठ्यारोमै परेको भए पनि सकुशलै भेटिन्छ होला। जाम बा, अगाडि हेरौँ, पारी तल खोला छ, त्यहाँ खोलामा पनि हेर्दै जाऊँ। यहाँ कसको चप्पल र कपडा त देखिन्छ, हेर्नु त, यो त छोरा मान्छेको कपडा जस्तो छ।
ल हेर बाबु, हो
छोरा मान्छेको हो बा यो त।
म त यो चप्पल र यो कपाड देख्दा त म त मेरो सासै रोकियो।
त्यही त म पनि अलिकति आश त गरेको थिएँ, यो चप्पल त छोरा मान्छेको जस्तो छ, यो होइन सुनिताको।
अब
जाम अगाडि।
त नि बोलाउँदा बोल्छ कि? छोरी, ए छोरी, ल हेर बाबु,
के हो, स्याल हो क्या हो त्यहाँ? सट्ट गयो उता। जाम बा जाम, अलि अगाडि खोज्दै जाम, कहीँ न कहीँ त पक्कै भेटिन्छन् होला।
भएन बाबु,
केही अप्ठ्यारो परेर
मलाई त साह्रै शङ्का लागेको थियो बाबु, शङ्कै लागेको छ त मलाई। के गर्नु होला
उफ, यत्रो दिनसम्म, अब हिजोदेखि आजसम्म दिनभरि रातभरि कहाँ छिन्, के गर्दै होलिन्, भोक लाग्यो होला।
अब? पर कति भोक लाग्यो होला, कति छिटपुट्यो होला, कति पानी तिर्खा लाग्यो होला, कतै बाबु भनेर
कहीँ हातखुट्टा केही भएर अनि अधकल्चो परेर बसेर बेहोसमा अवस्थामा पो छिन् कि?
भए पनि व्यवस्थै भए बेहोसै भए पनि कमसेकम त यसो सास भए त शङ्का दिनुपर्ने। कोही कसैलाई अहिलेसम्म पत्तो लागेको छैन मैले।
पक्कै पनि सुनितालाई धेरै नै अप्ठ्यारो परेको छ बा। होइन भने सुनिता यसरी सम्पर्कविहीन हुने मान्छे नै होइन। कोही आफन्ती कहाँ, चिनेको साथीभाइ कहाँ, कसै कहाँ पनि गएकी छैनन्।
छोरी
अब यस्तो अँधेरोमा जाम बा जाम, अलि अगाडि खोलातिर पनि हेरौँला, माथि डाँडातिर नि हेरौँला।
जानिर बाबु जानिर।
जाम जाम बा जा जाम, यतातिर होलान् जस्तो मलाई लागेन।
मेरो त बाबु मेरो त मुटु पनि ढुक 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 भयो।
सुनितालाई तैँले लुकाएकी होलिस् होइन?
मैले के कामले लुकाउने? अनेक षड्यन्त्र गर्दै हिँड्ने त मलाई आरोप लाउने?
आरोप लाएको होइन, मलाई राम्रोसँग थाहा छ सुनितालाई तैँले लुकाएकी होस्, ताकि हामी भोलि बेदर्ता गर्न जानै नमिलोस् भनेर।
तँलाई म बिहा दर्ता गर्न जानलाई कदापि दिन्थेन। के कसरी रोकम भनेर सोचिरहेको थिएँ, भगवान्ले नै तँलाई रोकिदिनलाई यो घटना घटाइदिनु भएको रहेछ।
भगवान्ले होइन, यो घटना घटाएको तैँले हो। पर्खी तँलाई बुढा आएपछि सबै कुरा भनेर तेरो के हालत गराउँछु।
थुतुन्नले भनेर मात्रै हुँदैन बहिनी, प्रमाण चाहिन्छ। तँसँग के प्रमाण छ मैले नै छोरीलाई विपत्ता पारेको हुँ भनेर?
प्रमाण त आफैले देखिछेस्। जब बुढाले मसँग बेदर्ता बनाउने भन्नुभयो त्यसको एकैछिनपछि छोरी कहाँ लुकाइस्? बुढा छोरी खोज्न बिजी भएर मसँग बेदर्ता बनाउन नजाउन् भनेर।
तेरो गु भरेको दिमागले सोच्ने नै यही हो। तर यता सुन, छोरी आजबाट हराएको होइन, हिजोबाट हराएको छ। हिजो त तैँले बेदर्ता गर्ने कुरा त गरेको थिएन, अनि मैले के कारणले छोरी लुकाउँछु? तैँले मलाई फसाउन अनेक जाल बिछ्याउँदैछस्, तर याद राख, मेरो साथमा भगवान हुनुहुन्छ। म माथि कहिले गलत हुन दिनुहुन्न, बुझिस्?
यसको कुरा सुन्दा त यसले लुकाइ जस्तो लाग्दैन। फेरि कहाँ गयो त त्यो? कसले लुकायो त्यसलाई? भोलि यही कारणले गर्दा बिहे दर्ता बनाउनु गएन भने मैले जानेको छु त्यो बुढोलाई।
बा
बाबु,
अब धेरै अबेर भइसक्यो। यो अँधेरोमा सुनिता भेटिलिन् जस्तो मलाई लाग्दैन। अब घर जाम, भोलि बिहानै उज्यालो हुँदा बित्तिकै खोज्न हिँडौँला।
बाबु अब मलाई आश छैन, छोरी भेटिन्न होला। मेरो छोरी भेटिहाल्यो भने ऊ कुन हालतमा छ म हेर्न सक्दिनँ बाबु।
नराम्रो नसोच्नु न बा, तपाईँ यसरी कमजोर भएपछि सुनितालाई हामीले कसरी खोज्ने? मलाई विश्वास छ सुनितालाई केही भएको छैन। अब भोलि बिहानै उज्यालो हुँदा बित्तिकै हामी खोज्न जानुपर्छ। अहिलेलाई जाउँ हिँड्नु, म तपाईँलाई घर छोडिदिन्छु।
बाबु तपाईँ घर जानुहोस्, म यहाँबाट एक्लै घर जान्छु।
होइन बा, म तपाईँलाई घर पुऱ्याएर मात्रै फर्किन्छु। हिँड्नु बा, घर जाऊँ।
पर्दैन बाबु पर्दैन, म बुढो मान्छेलाई तपाईँले कति दुःख गर्नुहुन्छ, जानुहोस्, म एक्लै गइहाल्छु नि। जानु
रातिको समय छ, कसरी जानुहुन्छ एक्लै?
जानु जानु जानु, म एक्लै जान्छु बाबु। ल त
ए बा, म तपाईँलाई घर पुऱ्याएर मात्रै फर्किन्छु के।
म एक्लै।
अब कति न टाढा छ, त्यहीँ त हो।
ए बाबु म एक्लै गइहाल्छु नि, तपाईँले म बुढो मान्छेलाई कति दुःख गर्नुहुन्छ।
तपाईँको लागि दुःख नगरेर कसको लागि गर्ने त? हिँड्नु हिँड्नु, म घर पुऱ्याइदिन्छु।
होइन बाबु पर्दैन बाबु, पर्दैन पर्दैन, जानु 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 जानु, म जान्छु जान्छु।
जान सक्नुहुन्छ त? ल बिस्तारै जानु ल।
ल ल ल ल त बाबुजी बिस्तारै जानुहोस्।
ल बा, म बिहानै आउँछु है।
हस् बाबु हस्।
हस्।
छोरी कहाँ छस् त? तँ किन यति स्वार्थी भएर लापत्ता भएको? आफ्नो बाबुको बारेमा किन सोचिनस्? तँ बाहेक मेरो सहारा को छ र? छोरी म कहाँ जाउँ, के गरौँ, तँलाई कहाँ खोजौँ? मलाई यस्तो बुढेसकालमा किन पिर दिइस्?
आमा, हामी जङ्गल छिरेको त कसैले देखेनन् होला नि है?
देखेनन् देखेनन्, अलि लामो पाइला गर। अहिले यहाँ ढिला हुन्छ, खालि गफ गरेर हिँडिरहेछ। त्यहाँ छोरा उठ्ने बेला भइसक्यो, छोरा उठेर आमाहरू कहाँ गए भन्यो भने थाहा पाउँदैन। चुप लागि छिटो।
थाहा पाए के भयो त आमा? कुरा मिलाउने बहाना बनाउने तपाईँ हुँदै हुनुहुन्छ, के भयो र? एउटा न एउटा बहाना बनाइहाल्नुहुन्छ त तपाईँले, बनाइदिनु न, के भयो र?
बनाउँछु बहाना, बहाना बनाएर के गर्नु त? काहीँ नभए कि चोथाले कुरा उठिछस्, कुरा लगाइहाल्छस्। छिटो छिटो
कसैले फ्याप्प देखिहाल्यो भने
चुप लाग्यो भने होइन। अस्ति त्यो भ्याकुलीले त यहीँबाट फाले होइन भने
कहाँ यहाँबाट हुनु हो बुढी माउ? यहाँबाट त मैले उतै लगेको थिएँ बोकेर। अलि अगाडि होला क्या, अलि अगाडि हो, यहाँ त होइन
देख्दिनँ त म त यहाँ त। खै मलाई यहीँ जस्तो लाग्छ त भ्याकुली।
लाग्छ बुढी माउलाई।
अलि छिटो हिँड्न, छिटो हिँड।
यहीँबाट फालेको हो त आमा।
ए हो र, ए हो त है।
होइन त, त्यो त यहीँबाट गुल्ट्याइदिएको हो मैले त।
लौ न, छैन त त्यो त कहाँ गयो?
त्यही त कहाँ गयो त नि आमा?
ए बाघले खायो होला नि त, यत्रो घनघोर जङ्गलमा कहाँ त्यसलाई जिउँदै राख्छ त?
बुढी माउ बाघले खाए पनि अलिअलि निशानी त हुनपर्ने, हाडखुरहरू त अलिअलि भइहाल्छ नि, त्यो सबै निल्छ र सर्लक्कै भनेको।
हो त है, त्यही त हड्डी त हुन पर्ने।
अजिङ्गरले चाहिँ सर्लक्कै निल्छ भन्थ्यो, अब अजिङ्गर त यो जङ्गलमा कहाँ पाउँछ होला र?
ला छैन त, कहाँ गयो त भ्याकुली? अलि उता हिँड त, अलि उता गएर हेरौँ हिँड त।
उता चाहिँ कहाँ जाने हो त नि? फालेको यहाँबाट हो र?
अब के गर्ने होला?
अब के गर्ने हो त नि?
हेर केटी, तैँले जेसुकै भन्, मलाई त 100% नै बाघले नै खाए जस्तो लाग्छ। किन भन्न, आजकल यो जङ्गली जनावर बाघ भालुले मान्छेको मासु खान नपाएको वर्षौँ भइसक्यो, अनि बल्ल बल्ल खान पाएको, अनि तँलाई हड्डी समेत राख्छ त? मर्याङ मर्याङ चपायो होला, रगत एउटा छिटो नराखी चाटी चाटी खायो होला। मलाई त 100% नै बाघले खाएको हो, त ढुक्क भएर बस।
ल त्यो हाडखुर त खायो मैले माने, त्यो रगत पनि चाटो होला। अनि त्यो धोक्रोमा प्याक गरेर ल्याएको थियौँ हामीले त त्यसलाई, त्यो धोक्रो त हुन पर्ने, लुगा पनि लाथी, लुगा पनि हुन पर्ने। अनि के त्यो लुगा बोरा सबै खायो?
अँ त नि है, हाडखोर रगत सबै खाए पनि बोरा र लुगा त खान नपर्ने। एकचोटि हेरौँ न त हिँड। तैँले
के हेर्नु र, ती हो हामीले छोडेको फ्यालेको।
होइन कतै यताउति त लतारेर नि त लान सक्छ नि बाघले।
यहाँबाट गुल्ट्याएर यहीँ पुर्याएको पुगेकी थिएँ आमा। छैन
अलि राम्रोसँग हेर्न दायाँ बायाँ,
के हेर्नु हौ, यस्तो उगारो छ घारी हो र नदेखिने।
अलि राम्रोसँग हेर्न, राम्रोसँग हेर अलिकति। यी यहाँ लौरोले यताउति हुन सक्छ,
त्यो हराएको हो त नि, त्यसरी लौरोले कोटे कोटे हेर्नलाई त्यत्रोबाट यत्रो थाक्सी मान्छे।
खालि कुरा मात्रै बढी गर्छ भने निहुरेर हेर्न आँखा अलिकति। खालि थुतुनो चाहिँ नि यसलाई यहाँ मान्छेलाई टेन्सन भइसक्यो, बोरा र लुगा नभेटेर उसलाई चाहिँ नि खालि खुसी। ए साँच्चै मेरो बुद्धि नि के भयो होला, यस्तो खुली याममा कहाँ खान्छ त जनावरले? घिसार्दो त्यो तल घारी जङ्गलमा लग्यो होला। हिँड त त्यतातिर हेरौँ।
यी बुढीको बुद्धि पनि एउटा छैन क्या। यो घिसारेको भएदेखि यो घाँसहरू लतारिन्न, निशानी हुँदैन, यत्तिकै जुरुक्क मुहामा थुतुनोमा बोकेर लग्छ त्यत्री थाक्सी मान्छे।
हे भगवान, तेरो बुद्धि त किरै पर्या हो क्या? निशाना भनेको त मान्छेले पो राख्ने हो त, जनावरले राख्छ त? ख्याल बाटो हुँदैन जनावर। हिँड कुरु कुरु खालि।
त्यत्रो मान्छेलाई बोकेर घिसारेर हिँड्दाखेरि
ऊ हेर त यहाँ, यी ले लतारेको, ल हेर यहाँ पातहरू मरेदेखिस्। यसको बुद्धि मेरो बुद्धिमा लागिस् भने त तँ मान्छे बनिहाल्थिस् नि, त्यो मेरो बुद्धिमा लाग्दिनस् त दुःख पाउँछस् नि।
त्यही तिम्रो बुद्धिमा लाग्दा लाग्दै यहाँ जहिले सुकै फस्यो।
हेर यहाँ, ल्याएर पात सबै हेर त लतारे, यी ल्याएर मुन्टा दोब्रे देखिस्, मैले भने नपत्या कि। आइज अलि छिटो, ए यहाँ नि, यहाँ यहाँ आइज न छिटो।
के
ल हेर बाघको गु अब त पत्याइस् होला नि। पाइला हेर यहाँ, यहाँ हेर दुई ल्याएर यहाँ पाइला। अब चाहिँ मलाई 100% ढुक्क भयो, यही बाघैले खाएर सबै हाडखोर निलेर हगेछ।
यी बुढीको बुद्धि पनि फेरि एउटै केही छैन क्या।
देखिस्
यति मात्रै हग्छ त्यो त्यत्रै थाक्सीलाई खाएर यति हग्छ? यो त स्यालको गु हो नि, बाघको गु हुन्छ यो?
अचम्मकै छ भने अहिले खाएर अहिले हगे होइन नि त, अस्ति नै खाएर हगेपछि त गु सुक्दैन। त पनि खालि मैले बल्ल प्रमाण देखाएको छु, ऊ अनेक अनेक भन्छ भने त पनि भात यति खान्छस्, किन यति हग्छस् त?
यो चाहिँ होइन है आमा, यो स्यालको गु हो, यो त बाघको त होइन।
हो भने हिँड, ऊ यहाँ हिँड त, ऊ यतातिरबाट गएको जस्तो छ।
यस्तो घारीमा चाहिँ कसरी जाने हो?
आइज, यताबाट बाटो रहेछ, यहाँ आइज, यहाँ आइज, यहाँ ऊ यहाँ जङ्गला हुन सक्छ, यहाँ आइज, यहाँ त यहाँ, यहाँ नै यहाँ, यहाँ आइज भने हेर त जङ्गल हेर, यहाँ लतारे ल हेर, मैले भनेकै विश्वास गर्दिनँ यो त।
अघि आउँदाखेरि पनि यत्तिकै जुगा लाग्यो, जुगा रहेछ यता त। ऊ त्यहाँ हेर त, के हो त्यो?
ऊ ऊ ल हेर उहाँ त्यसको लुगा ल हेर, यही होला बोरा र लुगा हेर त।
त्यही हो कि क्या हो? थुप्रो छ त यत्रो बडा।
अब बल्ल विश्वास मानिस्।
देख्न त देखेँ आमा, तर त्यो त अलि पुरानो जस्तो देखिन्छ त नि, लेउ लागिसकेको जस्तो।
कस्तो कुरा गर्छ भने यो पनि अस्ति फालेको रातभरि पानी पर्यो, हिजो दिनभरि पानी परेको छ, अनि जङ्गललाई ल्याउन लाएर के लाग्छ त भने।
गएर हेरौँ न त उहीँ जमिन्नु।
देख्नस् उहाँ अलिअलि त्यो बोरामा सेतो बोरामा त लागिहाल्छ नि। आइज आइज लौ न, यो थाप्रीले त तानी कि क्या हो मलाई।
मर्छिन् मर्छिन् यी बुढी, थाहै नहेरी हिँड्छौ आफू, अनिखेरि मान्छे नाच्न जान्दैन आँगन टेढो भनेको जस्तो।
छिटो आन छिटो आ भने यसले त जे काम पनि आफूलाई हो जस्तो लाग्छ।
मरौली के अलि बिस्तारै हिँड, काँडाहरू केही नहेरी हिँड्छौ।
म मरे त तँलाई त आनन्द हुन्थ्यो होला नि, काँडो झिक्या जत्तिको हुन्छ मुटुबाट।
त्यो त त्यस्तो छ ए बुढी माउ, कहाँ कहाँ के केमा ल्याउँछिन् आमा लामखुट्टे।
ए
यो त खै त आमा,
ला ला हेर हेर त अलि, मेरो आँखा नठम्म्या हो कि?
यो त डस्ना चाहिँ रहेछ, कसले ल्याएर फ्यालेको। यी बुढीले फेरि जे देखे नि त्यही हो कि त्यही हो भनेर यो लामखुट्टेले खाएर सिध्याइसक्ने भइसक्यो।
ए हो त रहेछ नि, के गर्नु, आफू हो कि भनेर ढुक्क भएर मक्ख परेर हो जस्तो लाग्छ। यसले फेरि होइन भन्छ, डहना भनेर खङ्नाङ खुङरुङ बनाइदिन्छ भने मेरो त सातो जान्ला।
मेरो सपना त सत्य नै हुने रहेछ क्या आमा। मैले देखेको सपना चाहिँ पक्का पनि पुरा भयो। हेर्नु, हामीले मरी भनेर त्यो मरी अब जिउँदी छैन भनेर आएर फ्यालेर गयौँ, त्यो मरेकै रहेन रहेछ क्यारे। हामीले फालेर गएपछि त्यो उठेर हिँड्ने जस्ती छ क्या।
छ्या, ल त्यो जान त गई, कहाँ चाहिँ गई त? जाने भनेको त्यसको त्यही एउटा माइती बाउका होइन, त्यो बाउकोमा नि गएकी छैन, हाम्रै कोठामा नि आएकी छैन, छरछिमेकीमा नि छैन, जान चाहिँ कहाँ गई त्यो क्या?
कि मरेर भुतसुत बनी हो आमा?
भूतै बने पनि कपडा र बोरा चाहिँ कहाँ लगे त त्यसले?
उसैले लगाइ होला नि, भूतले कपडा लाउँदैन र आमा?
खै के गर्छ के गर्छ, लाउँछ कि लाउँदैन? मलाई त साह्रै डर लागिरहेको छ भने अब के गर्ने होला?
डर त मलाई नै लागिछ नि हो आमा।
छट छट म के गर्छ यो? यो अलक्षिणीले त मलाई मार्न खोजेको। म दौडिनु, म दौडिने। छट छट भने
तिमी बुढी किन जान पर्यो? तिम्रो त उमेर गइसकेको छ, यो बाघले खाइने खाओस्।
मेरो पनि त नाति नाति मलाई खेलाउनु छ नि, त किन दौडिएको? त अलक्षिणी त मरे पनि हुन्छ जा, मलाई नाति नातिनाको मुख हेर्नु छैन। मारी मारी मारी,
तिमी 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 त मर क्या, तिमी तिम्रो दिन गयो अब राज गर्ने, अब मेरो पालो हो।
त चुप लाग भने तँ निउ खोज्छ कि? त निउ खोज्छिस्?
तिमीले खोजेको हो मसित?
त अलक्षिणी गइस् भने त मैले मेरो छोराको लागि अर्को मारी मारी मारी।
तिमी तिमीलाई यही जेलबाट झार्छु मैले,
पर्ख, मलाई उठ्न त दे, मलाई उठ्न त दे।
तिमीलाई त
तँलाई दैवले तान्छ, तैँले मलाई तान्छेस् मलाई। के खाएर बलि भयो कि यो?
मर तिमी, मर।
यो के खाएर बलि भयो कि यो?
तिमी कहाँ भाग्छौ हो? कहाँ भाग्छौ? अझ चाहिँ लडेछ, आफू चाहिँ भाग्न खोजिरहेछ नि।
मलाई लडाकी अब म राज गर्ने हो।
लक्षिया बुढी, बुढी मलाई
सौतिनी आमा भनेको सौतिनी आमै हुँदो रहेछ। अस्तिबाट छोरी हराएको अहिलेसम्म अत्तो पत्तो केही छैन। यिनीहरूको मनमा छोरीको पिर चिन्ता अलिकति रहन्छ। कस्तो दिनमा यस्तो आइमाईसँग बिहे गरेछु।
ए बुढा, बुढा कता टोलाउनु भएको क्या? जाऊ हिँड्नु।
यसले त छोरी खोज्नु जानु सुसार गरेकै रहेछ। यसले भन्दा त त्यसले छोरीसँग समय धेरै बिताए। माया पनि यसलाई भन्दा बढी त्यसलाई हुनुपर्ने। तर रहेनछ स्वार्थी आइमाई। सौतिनी आमा भनेको सौतिनी नै हुँदो रहेछ।
कहाँ टोलाउनु भएको के? कागजपत्रहरू के के चाहिने हो सबै लिनुभयो?
के गर्ने कागजपत्र?
कस्तो के गर्ने? बेदर्ता गर्ने। नागरिकताहरू चाहिँदैन?
ए त बेदर्ता बनाउनु जानलाई सत्य कि?
अनि के गर्नलाई सत्तिनु र? बरु ढिला हुन्छ जम।
मलाई छोरी हराएर कत्रो टेन्सन छ, तँलाई बेदर्ता बनाउनु पर्ने? पख तँलाई आज तँलाई सिधै पख। कहाँ रहेछ लौरो पनि?
ए बुढा के खोजेको क्या त्यसरी? ए बुढा, ए बुढा,
ए तँलाई बिहा बनाउनु पर्ने।
आया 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 आया, भयो क्या? नकुट्नु न, नकुट्नु न। ए आया, मलाई कुट्ने तेरो हात त ठलक्क भाँची जाओस्। तेरो छोरी कुन चाहिँसँग पहिला गयो होली, तँ चाहिँ टेन्सन लिएरै बस।
तँ धेर नगर, तेरो थुतुना कुहिएर झर्नु पर्ने। अहिले खुसुक्क प्राञ्जनी यो लौरो हाने मारिदिन्छु तँलाई।
त यस्तै ज्यानमारा छस् र त तेरो छोरीलाई कहिले गतिलो हुँदैन त।
बढी बोल्छस्
आया, मार्यो नि मुर्दारले।
त भागिस्, तैँले ज्यान बचाइस्। पख तँलाई मैले जान्छु।
गयो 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 मुर्दार गयो। अब त यसको हात त ठनक्क भाँचिन नि, कसरी हानेर मरो। हिजो आफैले बेदर्ता गर्न लान्छु भनेर आज त बौलाले झै गर्यो।
बल्ल खाइस्, ठिक्क परे। तँलाई त यस्तै हुनुपर्ने हो। खुब बेदर्दा बनाउँछु भनेर चमक चमक पारेर हिँडेको होइन, बनाइस् होला नि राम्ररी बेदर्दा।
तै बोक्सिनले आँखा लाएर त हो नि यस्तो भएको। मेरो खुसीमा आँखा लाउने तेरो आँखा त कुहिएर झरुन्।
मेरो पहिला आँखा लाएर आउने, तेरो ती आँखा र खुट्टा दुवै कुहिएर झरोस्।
तेरै पहिला सराप न, मलाई किन सराप्छिस्? तेरै पहिले लिएर आएकी होइन म?
छोरा मान्छेले त ल्याइहाल्छ नि, त कहीँ नबिकेर कसको पहिले जाऊँ भनेर भन्ला र जाम्ला भनेर कुरेर बसेका थिइस्।
अँ, तेरै पहिले जाम भन्ला र अनि जाम्ला भनेर बसेकी थिएँ, त्यही भएर आएँ म। भयो अब?
कति दिन टिकेर खाँदो रहेछ म पनि हेरौँला। जुटेसँग टिकेर घर गरी खानालाई सजिलो छैन नानी, सजिलो छैन। धेरै चमक चमक नगर्दा हुन्छ।
कहाँ हिँड्नुभयो दाइ?
भाउजू खोज्न जानु लाग्यो?
ए, अझै भेटिनु भएको छैन?
छैन नि।
अस्ति रातिबाट हराएको, अहिलेसम्म केही पत्ता लागेको छैन। साह्रै टेन्सन भएको छ भने बहिनी।
मलाई त तपाईँको आमा र बिना भाउजूमाथि शङ्का लागेछ। मैले तपाईँलाई झगडा गरेछन् भनेको थिएँ नि, त्यो साँझ बिना भाउजू होइन सुनिता भाउजू कराउनु भएको थियो। स्वरले नि चिनिन्छ नि।
शङ्का त मलाई नि लागेछ, तर प्रमाणित नहुँदै मैले उनीहरूलाई कसरी आरोप लगाउनु?
अझ छ नि दाइ, त्यो झगडा भएको बिहान त तपाईँको आमा र बिना भाउजू त जङ्गलबाट घाँस लिएर आएका थिए। यत्रा दिन घाँस नल्याउने तपाईँको आमा त्यही दिन अचानक किन जङ्गलबाट घाँस लिनुभयो?
जङ्गल गएर घाँस? कहाँको जङ्गल गएका थिए उनीहरू?
सीमाको आमाले देख्नुभएको थियो रे, वनशक्तिको जङ्गलबाट तल आएको।
हो र?
हो नि त।
ओहो, ल त नि म गएँ है त अहिले।
अब एकछिन त थक्क मान्नु पर्यो।
हिँड के छिटो हिँड, लडाइदिनु जस्तो रिस उठ्छ बुढीलाई।
म त अब सक्दिनँ, यहीँ बस्छु म त। तँलाई तँ त काहीँ नभए कि अवसरवादी नि, अलक्षिने, स्वार्थी नि। आफू बुढेसकाल लागेको सासूलाई मरोस् भनेर हुत्याएर फालेर आउँदै रहेछ।
तिमी बुढी पनि त अवसरवादी रहेछौ नि। तिमीले मेरो माया नभए पनि त यो पेटभित्र हुर्किँदै गरेको तिम्रो नातिको त माया गर्न पर्दैन? हुत्याएर
अब आफूलाई आफ्नै ज्यानको माया नभएको बेला यसको पछो। त मरिस् भने त म अर्को, मेरो छोरो जिउँदो छ, अर्को बिहा गरेर नाति नातिना खेलाउँछु अलक्षिणी।
लातै लाग्छ। तिमी मर्यौ भने नि म अर्को सासु भनौँला नि अर्कोलाई।
काहीँ नभए कि पापी नि। उफ, यसले रगतै झन् हुलुक हुलुक आएको दौडिँदा। उफ, म त मर्छु कि क्या। पानी खानु पाए नि हुन्थ्यो है, कस्तो पानी प्यास लाग्यो भने।
यता कतै धारा छैन बुढी।
म त एकछिन तँ कहाँ सुत्छु ल,
छोरा के छोरा, तिमी मात्रै लडेथ्यौ, म लडेको थिइनँ।
नकरा न एकछिन, एकछिन नकरा न,
तिम्रो कारणले गर्दाखेरि हो क्या यो सबै दुःख पाएको, म फसेको त तिम्रो लैलैमा पछि लागेर।
नकरा एकछिन सुत्न दे न।
तिमीले कुन दिन मलाई यो आधी उमेरमै बिचैमा मार्छौ जस्तो छ तिम्रो पछि लाग्यो भने।
कतै करा क्या अलक्षिने, मुख त एकछिन चुप लगाएर भन्न सक्दिनस्?
कोही मान्छेले कहाँ गएर आएको भन्यो भने के भन्ने नि?
तँ हेर, तँ हेर, म अँ यहीँ बस्नु।
हिँड के हिँड जाउँ।
आया कस्तो देखिन चाहिँ अलक्षिने पापिनी।
तिमी बुढी चाहिँ कम त पापिनी छौ, आफ्नो स्वार्थको लागि मलाई युज गरेकी छौ।